पुरानै दलहरूको बहुमत आयो भने के हुन्छ?
साथ आउनुपर्छ। पुराना दललाई पनि हामीले त तपाईँहरूको पहिलो पुस्ताको संस्थापनलाई यो आन्दोलनले अस्वीकार गरेको छ, त्यसको वैधताको अन्त्य गरेको छ। तर तपाईँको राजनीतिक दलको रूपमा तपाईँको दल हैन, लोकतान्त्रिक आन्दोलनमा तपाईँहरूले गर्नुभएको योगदान, यत्रो परिवर्तनमा तपाईँहरूले खेल्नुभएको भूमिकालाई त हामीले नकार्न सक्ने कुरा त छैन। त्यसकारण के भने उहाँहरूको बहुमत आउँछ भन्ने आउँछ आउँदैन अर्को पाटो, आउँदै आउँदैन, मैले त्यसमा म आफू ढुक्क हुने कुरा भयो। तर यदि उहाँहरूको आएछ भने पनि एउटा कुरा चाहिँ के भने त्योभन्दा अगाडि तपाईँले दलभित्रको आन्तरिक लोकतन्त्र संस्थागत गरेर आउनुहोस्। परिवर्तन उन्मुख छ हाम्रो पार्टी भनेर जनतालाई अनुभूत हुने तरिकाले आउनुहोस् हैन। अहिले भएका माथिका चाहिँ त्यो जुन शासन सत्तालाई चाहिँ आफ्नो कब्जा ठानेर वीरता ठानेर चलाइरहेका मान्छेहरूलाई त्यहाँबाट चाहिँ विस्थापन गरेर आउनुहोस्। त्यति भयो भने त उहाँहरूमा पनि नवीनता आउँछ नि। नयाँ भनेको हामीले नयाँ अनुहार खोज्ने भन्दैमा कतै पनि नदेखेको, केही पनि काम नगरेको टेक्नोक्राटहरूलाई ल्याउने मात्रै भने त होइन नि। राजनीतिक रूपमा विचारले प्रशिक्षित मान्छेहरू पनि चाहिन्छ, हैन, सोचबुझ भएको मान्छेहरू पनि चाहिन्छ।
सुझबुझ भएको मान्छेहरू पनि चाहिन्छ।
त्यसको लागि पहिला आफ्नो दलभित्रको लोकतन्त्र संस्थागत गर्नुहोस् र जनतालाई लोकतन्त्रको लोकतान्त्रिक अधिकारहरू उपभोग गर्न पाउने एकदम निर्बाध वातावरण सुनिश्चित गर्छु भनेर त्यो बाचा गर्न सक्ने हैसियतमा आउनुहोस्। आज त उहाँहरू गर्न सक्नुहुन्न नि त।